तादोङमा संस्कृति विभागकी कर्मचारी मृत फेला, एक जना पक्राउ। गान्तोकको तादोङमा संस्कृति विभागमा कार्यरत एक महिला आफ्नो भाडाको कोठामा मृत अवस्थामा भेटिएकी छन्। सोमबार फेला परेकी उनको घटनामा पुलिसले एक पुरुषलाई पक्राउ गरेको छ। सदर पुलिस थानाका अनुसार यस सम्बन्धमा 8 सेप्टेम्बर 2025 मा एक एफआईआर दर्ता गरिएको छ। यो मुद्दा भारतीय दण्ड संहिता 2023 को धारा 103 अन्तर्गत दर्ता गरिएको हो। शिकायतकर्ता लिन्दोक गान्तोकका 44 वर्षीय सन्तोष कुमार छेत्री हुन्। उनले आफ्नी दिदी हेमा देवी छेत्री 6 सेप्टेम्बरदेखि कार्यस्थलमा अनुपस्थित भएको जानकारी गराएका थिए। सोमबार दिउँसो करिब 3 बजे शिकायतकर्ता आफ्नी दिदी र भान्जी सहित हेमा देवी बस्ने एसएनटी कलोनी डाँडागाउँ तादोङ पुगेका थिए। त्यहाँ पुग्दा उनीहरूले कोठा बाहिर चप्पल भेटे र भित्र अज्ञात पुरुष देखे। कोठामा प्रवेश गर्दा उनीहरूले हेमा देवीलाई ओछ्यानमा मृत अवस्थामा फेला पारे। कोठाभित्र भेटिएका पुरुषको पहिचान नाम्चीका दिवंगत राजीव अन्सारीका छोरा 40 वर्षीय जावेद अन्सारी उर्फ जाबिरका रूपमा भएको पुलिसले जनाएको छ। हाल डाँडागाउँ तादोङमा बस्दै आएका उनीलाई घटनास्थलमै नियन्त्रणमा लिएर एसटीएनएम अस्पतालमा स्वास्थ्य परीक्षण गराइरहेकै दिन पक्राउ गरेको हो। पुलिसले घटनाको सक्रिय अनुसन्धान भइरहेको र मृत्युको कारण पत्ता लगाउन सबै कोणबाट अनुसन्धान अगाडि बढाइरहेको जनाएको छ। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।